हरेक बिहान यो पोखरीभित्र एउटा छुट्टै संसार बिउझन्छ। चाँदी जस्तै टल्किने यी माछाहरू र हिलो पानीसँग खेल्ने यी हातहरूको सम्बन्ध आज र हिजोको मात्रै होइन। विगत 13 वर्षदेखि यी हातहरूले यही पानीमा आफ्नो भाग्य कोरिरहेका छन्।
उत्पादनमा पनि बढी, उत्पादनलाई अझै बढी जोड दिइरहेको छौँ हामीले। असार 10 गतेदेखि साउन 10 गतेसम्म त हाम्रो एक महिना पुरा उत्पादनको निमित्त श्रम महिना नै घोषणा गरेका छौँ अहिले हामीले।
हिजो बन्दुक बोक्ने हातहरू अहिले चाहिँ कृषिमा लागिरहेका छन्।
कृषिमा बन्दुक पनि बोक्यौँ, बन्दुकको सँगसँगै हामीले त्यति बेला पनि किसानहरूसँग मिलेर कैयौँ ठाउँमा खेतहरू रोप्थ्यौँ, किसानहरूका टोयलेटदेखि सबै कुरा साफ पनि गर्थ्यौँ, बारी साफ गर्थ्यौँ, उनीहरूका बच्चालाई नुहाउने धुवाउने काम पनि गर्थ्यौँ। मैले माछा पालन यो सुरु गरेको करिब अहिले 70 साल भनेपछि 13 वर्ष हुन्छ। यो बिचमा म ग्यापमा थिएँ, फेरि मैले अहिले एक सालबाट सुरु गरेको छु। अहिले एक वर्ष हुन्छ यो माघमा, अर्को माघमा वर्ष 2 वर्ष हुन्छ।
13 वर्षदेखि तपाईँ माछा पाल्दै हुनुहुन्छ।
13 वर्षदेखि माछा पाल्दैछु।
नेपाल कम्युनिष्ट पार्टी विप्लवका स्थानीय नेता जयरुप बडुवाल, पार्टीका दस्तावेजहरूमा उत्पादनको क्रान्ति लेख्ने यी नेता जब पोखरीको हिलोमा ओर्लन्छन् तब नाराहरू पसिनामा बदलिन्छन्, तर आफ्नै माटोमा बगेको यो पसिनाको मूल्य बजारले कति दिन्छ त?
हामीले विदेशीहरू अथवा इन्डियाबाट आउने स्रोतलाई मात्रै अथवा त्यहाँबाट आउने माछा मात्रै यहाँ बिक्री हुन्थ्यो पहिला पहिला, होइन? यहाँ कमै हुन्थ्यो के। हाम्रो एउटा वासुदेव भन्ने हुनुहुन्छ यहाँ उपमेयरको बुवा, उहाँले सुरु गर्नुभएको थियो। मैले पहिला पोखरी लिँदा यो पोखरी उहाँले त्यति राम्रोसँग उहाँले प्रोफिट लिन सक्नुभएको थिएन कि, अलिअलि पाल्ने आफै खाने थियो। पछि हामीले राम्रो प्रोफिट लिएको त्यति बेला 2-3 वर्ष हामीले राम्रो गऱ्यौँ।
अहिले कति क्षेत्रफलमा छ पोखरी?
1 बिघा क्षेत्रफलमा छ
1 बिघामा होइन? कुन कुन जातको माछा पाल्नु भएको छ?
यहाँ रौ, नैनी, कमन, अनि त्यसपछि ग्रास, अनि भाकुर, अनि सिल्भर, बिहेट, यति जातको हुन्छ। एउटा अहिले नयाँ जात आएको छ, त्यो जात लगाएर तराईमा यिनी पोखरीहरूमा हुने माछा भनेको 8 जातको छ।
8वटा जातको। तपाईँले त्यो 8 पाल्नु भयो।
8मा छैन, अहिले हामीसँग 6वटा जात मात्र छ।
उत्पादन भयो भने बजारको समस्या छ कि छैन?
बजारको समस्या छ, किनभने मैले अघि नै भने जो इन्डियाबाट आयात हुन्छ नि, त्यसकारण यहाँ बजारको समस्या किसानहरूलाई जटिल छ, भने जस्तो बिक्री हुँदैन।
इन्डियाबाट त्यो चाहिँ उताबाट सस्तोमा आइदिने भयो।
हो, उताबाट सस्तोमा आउँछ, अनि उहाँ धेरै पुरानो माछा हुन्छ, वर्ष 2 वर्षको माछा पनि हुन्छ, ठुलो हुन्छ, होइन? त्यो भएर नेपाली किसान खाने जो मान्छे छन् हाम्रो नेपालको उपभोक्तालाई सस्तो, होइन, राम्रो त्यो गुणस्तर हेर्दैनन् उनीहरू, सस्तो हेर्छन्।
त्यो भन्दा चाहिँ तपाईँको नेपाली माछाले सस्तोको र गुणस्तर कम भएको माछासँग प्रतिस्पर्धा गर्नु परेछ।
परेको छ। गुणस्तर राम्रो छ नि हाम्रो माछा अर्ग्यानिक हो, त्यो चिन्दैनन्, त्यही समस्या छ यहाँ, मुख्य समस्या त्यही हो।
उपभोक्ताले चिन्दैनन् त्यो कुरा। इन्डियाबाट आउने त्यो चाहिँ पुरानो माछा होइन,
पुरानो माछा त्यहाँ मरेर आउँछ, बैखा आउँछ। हेर्नुहोस्, बैखा भनेको मरेर आउँछ क्या, त्यो मरेर फ्रिजमा त्यो एउटा केमिकल राखेर बरफमा आइसमा ल्याएर बिक्री हुन्छ यो मार्केटमा, त्यो पनि खाइरहेको छ।
त्यो पनि खाइरहेछ। यहाँ त ताजा माछा छ।
यहाँ त ताजा फ्रेस, हामी त तालबाट झिकेर दिन्छौँ नि त, ताजा ताजा दिन्छौँ, अघिल्लो दिनको हुँदैन, केही हुँदैन, हामी ताजा दिन्छौँ, ताजा खुवाउँछौँ। तर पनि उपभोक्ताले त्यसको गुणस्तरलाई अझै चिन्न सकिरहेको छैन, यो समस्या छ।
लगानी कति पुग्यो सर तालमा तपाईँको?
तालमा पोहोर सालबाट मेरो लगानी करिबन 4को आसपास पुगेको छ, 4 लाख आसपास पुगेको छ।
4 लाख सबै गर्दाखेरि पुग्यो त्यो?
सबै यो यसको बनोट यो के अरे यसलाई भन्छन् पुनर्संरचना गर्नु परेको थियो, होइन? त्यो कारणले गर्दा यसको भुरा राख्दा 4 लाख बराबर गएको थियो।
1 बिघाको माछा यो पोखरीबाट वर्षमा आम्दानी कति हुन्छ?
आम्दानीको हिसाबले हामीलाई राम्रो भयो भने, मार्केट पायो भनेपछि 2 लाखसम्म बेनिफिट हुन्छ कि 1 बिघामा।
1 बिघामा है वर्ष।
सबै खर्च कटाएर हामीलाई 2 लाख रुपियाँ बच्छ एउटा किसानलाई,
खर्च नकटाउँदा त अझ बढी भयो।
बढी हुन्छ।
पोखरीमा पसिना बगाउनु र माछा हुर्काउनु जयरूपका लागि जति आनन्दको कुरा हो, त्योभन्दा कयौं गुणा सकस ती माछालाई बजार पुर्याउँदा सुरु हुन्छ। आफ्नै पसिनाको मूल्य खोज्न निस्किएका नेपाली किसानहरू जब बजार पुग्छन् तब उनीहरू खुल्ला सीमानाका कारण भित्रिने सस्तो र विषाक्त भारतीय माछाको चिसो छायामा परिदिन्छन्। कस्तो छ अहिले खास यो व्यवसाय?
व्यवसायको हिसाबले माछा पालन, नेपाली माछा पालन कृषकहरूको राम्रो छ, यो गर्नुपर्छ, नेपालमै उत्पादन गर्नुपर्छ, विदेशी आयातलाई रोक्नुपर्छ भन्ने हाम्रो एउटा यो म किसानको महासचिव हुँदा, हाम्रो पार्टीको किसानको महासचिव हुँदा किसान मोर्चाको विदेशी आयात बन्द गरौँ, स्वदेशी उत्पादनलाई बढाउँ भनेर नारा दिएका थियौँ हामीले।
हेर्नु सर,
त्यसलाई कार्यान्वयनतिर लैजानुपर्छ भन्ने हाम्रो अहिलेको सरकारलाई पनि अनुरोध हो अथवा राज्य चलाउने सबैलाई अनुरोध हो।
अहिले ठ्याक्कै हेर्दाखेरि जस्तो जुन आधारमा तपाईँले माछा पालन गरिराख्नु भएको छ नि, यो नाफामा छ कि घाटामा छ?
यो घाटामा हुँदै हुँदैन, माछा खेती घाटामा हुँदै हुँदैन, कहिल्यै हुँदैन माछा खेती घाटामा हुँदैन।
माछा पालन हुँदैन।
घाटामा माछा पालनको घाटा भनेको के हो भने बजारीकरणको मैले चुनौती जो छ, विदेशी माछाहरू अथवा इन्डियाबाट आउने माछाहरूसँग प्रतिस्पर्धा गर्नु अलिक गाह्रो भएको हुँदा घाटा हो, नत्र घाटा हुँदैन।
कुन कुन जातको माछा तपाईँले पाल्नु भएको छ?
यहाँ रहु छ, नैनी छ, सिल्भर छ, अनि बिएड छ, कमन छ, अनि त्यसपछि भाकुर भन्ने हुन्छ।
ए, बजारसम्म पुर्याउनका लागि कति गाह्रो छ? तपाईँ आफै पुर्याउनु पर्छ कि मान्छेहरू यहीँ आएर लान्छन्?
यहीँ आएर पनि लान्छन्, पुर्याउनु पनि पर्छ, दुइटै हुन्छ।
बजारको समस्या छ।
बजारको समस्या छ।
मुख्य रूपमा बजारको समस्या चाहिँ नेपाली माछा नेपाली उपभोक्ताले सहजै खाइराखेका छन् कि या पारीबाट आउने माछाले हामीलाई डिस्टर्ब गरिराखेका
यो बजारमा पारीबाट आउने माछाले बढी डिस्टर्ब गरिरहेको छ कि गुणस्तरमा। हाम्रो माछा नेपाली पोखरीमा जो उत्पादन छ, नेपाली किसानले उत्पादन गरेको माछा गुणस्तर छ, यसमा अर्ग्यानिक छ होइन। पारीबाट आउने माछामा केमिकलहरू मिसिएको पनि सस्तोमा आउँछ, त्यो भएर उपभोक्ताले त्यो गुणस्तर चिन्दैन, सस्तो खोज्छ के, समस्या यही छ।
छ? ए, त्यो उनीहरूले सस्तो चाहियो तर राम्रो चाहिएन।
गुणस्तर राम्रो चाहिएन, यो छ।
त्यो कुरा तपाईँहरूले भन्नुहुन्न ताकि यो पारीबाट आउने माछामा यो समस्या छ, हाम्रो माछा यो हो भन्ने कुरा बुझाउँदाखेरि बुझ्न तयार छन् कि छैन?
हामीले बुझाउँदा त बुझ्न तयार छन्, तर धेरै कम मात्रामा छ क्या यो।
अब तपाईँ त राजनीति पनि गरिराख्नु भएको मान्छे हो, राजनीतिसँगै अब राजनीति गर्नेले काम गर्नुहुन्न भन्ने खालका कतिपय चिजहरू देखिएका छन् होइन? तर त्यो आधारमा तपाईँले कसरी आफूलाई अगाडि बढाइराख्नु भएको छ?
होइन, त्यो त त्यो पुरानो एउटा समयको कुनै समयको त्यो व्याख्या थियो, त्यो गलत व्याख्या हो। राजनीतिसँगै उत्पादनमा जोडिएर र उत्पादनमा अगाडि बढ्यो भने हाम्रो महासचिव आफै खेतबारीमा हुनुहुन्छ, हजुरहरूले देख्नु भएको छ विप्लव सिंह होइन, खेतबारीमा हुनुहुन्छ, उहाँ माछा पोखरीमा हुनुहुन्छ, हर काममा उहाँ तल्लीन हुनुहुन्छ कि। हामीले जब 69 सालमा पार्टी अलग गरेपछि एउटा हाम्रो आन्तरिक बैठकमा यो पोलिसी नै बनाएको थियो, उत्पादन बढाउने, पहिला आत्मनिर्भर उत्पादन बनाउने, आत्मनिर्भर उत्पादन बनाएर पार्टी सञ्चालन गर्ने, चन्दालाई बन्द गर्ने भन्ने थियो हाम्रो त्यतिखेरको सल्लाह होइन। अनि त्यही मुताबिक हाम्रो महासचिव पनि खट्नु भएको छ, हामी पनि खटेका छौँ।
अहिले विप्लव सिंहले नेतृत्व गरेका सबै कार्यकर्ताहरू चाहिँ तपाईँको कृषिमा छन् है, उत्पादन काम पनि गर्छन् र राजनीति पनि गर्छन्।
कृषिमा छन् हाम्रो यो रति दुइटै गर्छौँ हामीले। उत्पादनमा पनि बढी, उत्पादनलाई अझै बढी जोड दिइरहेको छौँ हामीले। असार 10 गतेदेखि साउन 10 गतेसम्म त हाम्रो एक महिना पुरा उत्पादनको निमित्त श्रम महिना नै घोषणा गरेका छौँ अहिले हामीले।
हिजो बन्दुक बोक्ने हातहरू अहिले चाहिँ कृषिमा लागिरहेका छन्।
कृषिमा बन्दुक पनि बोक्यौँ, बन्दुकको सँगसँगै हामीले त्यति बेला पनि किसानहरूसँग मिलेर कैयौँ ठाउँमा खेतहरू रोप्थ्यौँ, किसानहरूका टोयलेटदेखि सबै कुरा साफ पनि गर्थ्यौँ, बारी साफ गर्थ्यौँ, उनीहरूका बच्चालाई नुहाउने धुवाउने काम पनि गर्थ्यौँ। हामीले जहिले पनि हामी जनतासँग छौँ।
यो तपाईँको पारी जमिन चाहिँ पारीसम्म अरू के के छ?
पारीसम्म छ।
यो जस्तो पोखरी त छ होइन,
पोखरीको साथसाथमा हामीले अहिले हिउँदोमा गहुँ खेती पनि गरेका थियौँ होइन। अब आलु खेती, मुसुरो खेती, लाई खेती यी सबै गरिरहेका छौँ थोडा थोडा।
पोखरी सँगसँगै अरू पनि आम्दानी।
आम्दानीका स्रोतहरू मकै,
भने तपाईँको पेसा कृषि पेसाबाटै आम्दानी छ होइन?
एकदम एकदम। म कृषिमा रुचि मेरो बाल्यकालदेखि नै म कृषिमा रुचि, एकदम रुचि थियो मेरो। त्यो रुचिको अनुसार म कृषि नै रोजेर विदेशमा बम्बईतिर पनि म परदेशमा हिमाचलमा सबै ठाउँ काम गरेँ, तर मलाई आफ्नै देशमा उत्पादनमा लाग्नुपर्छ भने इन्डिया गएँ म, बम्बई बसेँ होइन, महाराष्ट्रको सतारा बसेँ, त्यहाँ चौकीदारी गरेँ।
पहिला तपाईँ कहाँ इन्डिया पनि जानुभयो?
त्यसपछि सिमलामा के अरे मनालीमा स्याउ बोकियो, यता काला पहाडमा बोझा बोकियो, सडक खनियो होइन, काठ काटियो, सबै काम गरियो इन्डियामा पनि।
तर ती सबै बेकार लागेर आफ्नै देशमा केही गरी खानुपर्छ, बरु जे जति भए पनि आफ्नै माटोमा पौरख चलाएर खानु, पसिना बगाएर खानुपर्छ भन्ने मेरो अठोट छ।
अब एउटा किसान तपाईँ राजनीति पनि गरिराख्नु भएको छ होइन, सरकारबाट आउने अनुदान तपाईँको तालसम्म आइपुगेको छ?
छैन, त्यो त धेरै काहीँ बाइचान्स एक दुई हजारका कुरा हुन्, तर छैन, त्यो पुग्दै पुग्दैन। नेपाली राजनीतिको अथवा नेपाल राज्यको समस्या नै त्यही हो। वास्तविक किसानलाई कहिल्यै पनि अहिलेसम्म कुनै अनुदानका कुरा छैनन्। बिचमा ठ्याक्कै व्यापार पनि चलाउने, यतातिर फर्म खडा गरेर देख्ने, फर्ममा नामको फर्म बनाएर अनुदान खाने सिस्टम छ, त्यही सिस्टममा अनुदान आएको खान एकदम यही पाउँदैन, यही छ सर।
कागज मिलाएर खानेहरूले अनुदान पाउने भयो, नभए अनुदान पाउँदैन होइन?
अलि पहुँच कागजको साथमा पहुँच।
दर्शक महानुभावहरू, हामी यो माछा पोखरीमा छौँ। जयरुप बडुवाल जो विप्लव श्री नेतृत्वमा रहेको पार्टीमा पनि आबद्ध हुनुहुन्छ र उहाँले कृषि अभियानलाई अगाडि बढाउनु भएको छ। दिन ढल्कँदै जान्छ र पोखरीको पानी फेरि शान्त हुन्छ। जयरुप बडुवाल भोलि बिहान फेरि त्यही पोखरीको हिलोमा ओर्लाउनु हुनेछ, फेरि जाल तान्नु हुनेछ र पसिना बगाउनु हुनेछ। व्यवस्था बदल्ने राजनीति गरेका जयरुप आज आफ्नै अवस्था बदल्न र स्वदेशी किसानको अस्तित्व जोगाउन बजारसँग लडिरहेका छन्। पसिना बगाउनेहरू त आफ्नै माटोमा अडिएकै छन्, तर तिनीहरूको पसिनाको कदर गर्ने राज्य चाहिँ कहाँ होला? यो प्रश्न कैलालीको यो शान्त पोखरीको पानी जस्तै अनुत्तरित नै छ।